मर्निङ। म अहिले चाहिँ मुगु जिल्लाको रारा तालमा रहेको छु। धरतीको अप्सराको रूपमा पनि चिनिने ताल हो। एकदमै दामी छ। बाटो गाह्रो भए तापनि यहाँ आइसकेपछि तपाईँको सबै पीडा दुःख होइन, तपाईँले चाहिँ बाटोमा भोगेको गाह्रोहरू सबै चाहिँ बिर्सिनुहुन्छ। र यो चाहिँ लगभग लगभग मुगु जिल्लाको अन्तिम स्पट जस्तो हो। यहाँभन्दा माथि चाहिँ एउटा गाउँ छ मुर्मा भन्ने। लगभग यहाँबाट 4 आवर्सको चाहिँ वाक गर्न पर्छ होइन, ट्रेक जस्तो गर्न पर्छ। र त्यहाँबाट चाहिँ रारा तालको चाहिँ एकदमै दामी भ्यू देखिन्छ अरे है। अब हामी चाहिँ मौसमले साथ दियो, सबै कुरा राम्रो भयो भने चाहिँ हामी जान्छौँ। हामी चाहिँ लक्की छौँ भने अभियसली हामी चाहिँ त्यो सिन चाहिँ हामी चाहिँ भ्यू चाहिँ हेर्न पाउँछौँ। यदि चाहिँ मौसम चाहिँ चेन्ज भइहाल्दो रहेछ अनि पानी परेको कारणले गर्दा पनि अलिकति टफ भएको थियो हामीलाई आउनको लागि चाहिँ। पानी परेन भने चाहिँ ठिकै हो कि जस्तो लाग्यो बाटो, तर लङ राइड छ, बिस्तारै राम्रोसँग आउनु पर्ने हुन्छ। र चिसो पनि भएको कारणले गर्दा अलिकति चाहिँ कपडाहरू चाहिँ बाक्लो चाहिँ लिएर आउनु पर्ने हुन्छ। र तपाईँहरू पनि एकचोटि यो ठाउँ आउनै पर्छ, लाइफमा एकचोटि घुम्नै पर्छ। यो मेरो पछाडि हजुरले चाहिँ यो रारा लेक, रारा ताल देख्नुहुन्छ है। एकदमै दामी छ, एकदमै राम्रो छ।
के खानुभयो?
चिया।
चिया हो। मिल्क टी कि पाउडर टी?
पाउडर टीको मिल्क टी, पाउडरको मिल्क टी। एकदम मिठो छ यार, हामीले बनाउँदा फेरि यस्तो न त यार।
चना फेरि हामीले यस्तो बनाइँदैन, मिठो बनाइन्छ।
हामीले पारेर चना त मिठो बनाइन्छ रे।
हजुर। Very good.
तर तर तालो
खरे भन्यो अरे। वरिपरि छ।
पुरै।
ठाउँ त गाउँ त बसिन के हेर्नु त, बाख्रा हेऱ्यो भने बाख्रा हेऱ्यो भन्दा गोरु ठिकै गोरु हेऱ्यो भन्दा अहिले सर त कहीँ खप्दैन भन्ने नि खप्नु पऱ्यो।
त्यही।
ल ल ल राखिदिए।
कामको स्ट्रेस भयो भनेर यहाँसम्म आउने अनि फेरि काम गरेर बस्नु त अनि।
काम त गर्न पऱ्यो नि यार, उसमा भएन कि अनि भोलि पर्सि अर्को ठाउँ जानु परेन फेरि, कसरी जाने त अनि। ल ल राखेँ ल, बाई बाई।
ढुङ्गा नि मन लाग्यो ल, मन नलाग्यो ल।
होइन, हावा चल्छ अरे कि
के फरक पर्छ?
फरक पर्छ नि, फरक टी सर्ट सबै पर्छ।
2 किलोमिटर होला, अलि छैन होला।
त्यहाँबाट यसरी हेर्दा कम देखियो कि धेरै छ नि। अब नेपालकै ठुलो ताल भनेको छ।
ज्यान दुखेको सबै हरायो।
आनन्द आएको। म त मैले भने नि म आफूले यतै बस्ने भन्थ्यो।
उहाँ माथि गयो भने नि अलि आनन्द होला, त्यहाँबाट पनि देखिन्छ होला कि। मुरमै किन पुग्नु पर्छ कि मुरमै त्यही हो?
होइन, जाने नि मुरमा जाने नि।
रिग्रेट नहोस् क्या, नदेखियोस् बरु, not a big deal.
नदेखेर के मजा आयो त नि त पुगेर मात्रै। रारा ताल पनि रारा तालै नदेखि चाहिँ के भयो त नि?
अब राराताल अर्कोचोटि आउनलाई धेरै गाह्रो होइन, मुरमा जानलाई फेरि झनै गाह्रो, अनि त्यसपछि अब अर्कोचोटि आउँदाखेरि नि
मुरमा जान गाह्रो, तर यो सिन मेन त यही भ्यू हेर्न जाने हो नि त। अनि यो भ्यू नै देखेन भने त नि के गयो भयो त नि, मेरो कुरा त्यो आउँछ नि त। तिमी रारा ताल हेर्न आउने, रारा तालै देखेन भने के मजा आयो?
हो माथि गएर देखिन नि सक्छ त होइन।
दुःख मात्रै किन ज्यानै सास्ती भनेको त्यो त 4 घन्टा त कहाँ पुगिन्छ दाजुभाइ, त्यसरी नै हेर्न पऱ्यो नि।
अहिले पछि गएकाले तपाईँको चाहिँ फेरि उहाँ पुगेर होइन देखियो आज नि ओहो भन्ने हो भने त चसक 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 भयो नि त। हिँडौँ ज्यानको पनि नसा सब खुम्च्या तन्काम।
जाम जान त गयो, मलाई बोक्न पर्छ के हो भने म अरू कुरै जान्दिनँ। गुल्टारो हुन्छ कि फुलटारो हुन्छ कि पोको पारेर हुन्छ कि फालेर हुन्छ, मलाई चाहिँ के उस गर्नु पऱ्यो।
घर कहाँ हो हजुरको?
मेरो घर अमेरिका। अमेरिका।
म त बोक्नै पर्छ नि त, मान्छे चिन्दिनँ नि फेरि।
म जाँदै जान्दिनँ, त्यति साह्रो त नहोला। यो त धेरै पछिको ट्राभल भएर नि होला, धपडी भएर नि होला। आज त फ्रेस छ। अदुवा र लसुन टक्क गोजी। म हिजोको लसुन कहाँ छ?
तल गयो
भइगयो दुइटा त हिजो रोपेको आज पलाइदियो एउटा।
पोटी, दुईवटा पोटी।
के हामी चाहिँ रारातालको अर्को कुनामा थियौँ, अहिले चाहिँ अर्को कुनामा आएका छौँ। घुम्दै फिर्दै एउटा कुनादेखि अर्को कुना रमाइलो छ है। आज मजाले रारातालको चाहिँ भ्यू लिनेछौँ, हेर्नेछौँ। माथि मुरमा जाने भनेको वेदर राम्रो नभएर त्यहाँबाट चाहिँ भ्यू देखिँदैन अरे। भ्यू देखिएन भने अराउन्ड 4 to 5 hours चाहिँ हिँडेर जानुपर्ने हुन्छ, घोडा नि पाइन्छ। अनि चाहिँ तर चाहिँ वा माथि पुगिसकेपछि भ्युज देखिएन भने चाहिँ मजा आउँदैन अरे जानु, त्यस्तै होइन बेकार हो भन्ने कुरा आएपछि हामी चाहिँ मुरमा जानुको सट्टा हामी चाहिँ तल रारामै बसेर चाहिँ मजाले दुई चारवटा फोटो भिडियोजहरू गरौँ भनेर चाहिँ लागि परेका छौँ। केही छिन हामी यहाँ बोल्छौँ अनि त्यसपछि हामी चाहिँ फेरि फर्किने तर्खरमा लाग्नेछौँ। ओके, ल हेर्नु पछाडि कति राम्रो भ्युज देखेको छ है। ओके, अब हामीले चाहिँ रारालाई बाई बाई भन्दैछौँ र हामीसँग हिजोकै दाईहरू हुनुहुन्छ, घोडा चढेर आएका थियौँ। अब यहाँबाट हामी घोडा चढेर फेरि सल्लेरीसम्म जान्छौँ अनि त्यहाँबाट चाहिँ फेरि हामी तल सक्षम सिन्जा बस्ने प्रयास गर्छौँ। आज हामीले चाहिँ अब राराताललाई बाई बाई भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। Thank you. हामीले अब रारा छोडेर जाँदैछौँ अनि on the way bye bye Rara. एकदम राम्रो छ है, you need to come guys. गाह्रो त छ बाटो, तर गाह्रो हुँदै गर्दा पनि एकदमै रमाइलो आउँछ, मजा आएको छ। You need to come. ल हेर्नुहोस् यति ठुलो छ, नेपालको सबैभन्दा ठुलो ताल पनि हो है। ट्याक्सीको लिड फलो गर्दो रहेछ कि है। थाहा छ तिमीले यही पुल कटाउन हौ भनेर।
तपाईँले खाना पारी खाने भनेर हिँड्नुभएको?
ओइ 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 ओइ। खिच्न लागेको दौडिदिन्छ त यार। ल राराको मौसम पानी परेर हैरान, त्यही माथि असिना पर्दैछ सानो सानो।
ल हामीले एकछिन फोटो भिडियोहरू सबै गऱ्यौँ र अब चाहिँ हामी रारालाई बाई बाई गरेर चाहिँ सिन्जा बास बस्ने प्रयास गर्छौँ। बसिन्छ नि होला आज है। यस्तो दामी छ हेर्नु, अहिले भर्खरै पानी परेको थियो, अहिले भर्खरै घाम लगाइदियो हेर्नु त, यस्तो छ यहाँको मौसम अहिले। नेपालको झन्डा फरफराएको छ, आहा कति राम्रो छ हेर्नुहोस् त।
सर all good,
हजुर all good, thumbs up, दामी।
सँगै हिँड्न पाउँदा मसँग सधैँ पछाडि।
ए खतरा। हाम्रो यो यसको नाम सेक्सी, यो कालोको, यसको चाहिँ बिन्दास हो र यो सेक्सी घोडामाथि बस्ने अर्को महा सेक्सी।
Thank you. यो उमेरमा पनि सेक्सी हुन सकेन नि कहिले हो नि।
ल हामी राराबाट फर्केर हामी सल्लेरी आइपुगेका छौँ। तपाईँहरूको चाहिँ मेन पोइन्ट नै यहाँबाट हो। तपाईँले घोडा चढ्ने कि हिँडेर जाने कि यहाँबाट लगभग लगभग तपाईँले चाहिँ अराउन्ड हिँड्न पऱ्यो भने 4 आवर्स चाहिँ तपाईँ हिँड्न पर्ने हुन्छ होइन। घोडामा जानुभयो भने चाहिँ कति घन्टा, अराउन्ड 1.5देखि 2 घन्टा म्याक्समा चाहिँ मजाले पुर्याइदिन्छ।
1.5 घन्टा, 2 घन्टा लाग्छ।
1.5 घन्टामा त मजाले पुर्याइदिन्छ। त्यसले गर्दा चाहिँ त्यो चाहिँ डिसिसन गर्ने हजुरहरूले हो। र घोडाको चाहिँ यहाँबाट उहाँ तपाईँको होटलसम्म लैदिएको चाहिँ 1200 दिन्छ। त्यो कारणले गर्दा चाहिँ तपाईँ चाहिँ आफ्नो एउटा प्लानिङ गरेर चाहिँ आउन सक्नुहुन्छ। र हजुरको चाहिँ यही हो, यही पोइन्टमा पार्किङहरू हुन्छ, सबै कुराहरू हुन्छ। र यहाँ तपाईँको सामानहरू पनि चेक जाँच गर्ने गरिन्छ। भित्र चाहिँ फोटो भिडियोहरू गर्ने केही पनि दिँदैन। यही चेक जाँच गरेर अनि यहाँ तपाईँले एउटा होटेल समातेर अनि उहाँहरूसँग चाहिँ कन्सल्ट गर्नुभयो भने उहाँहरूले चाहिँ यहीँबाट फोन गरेर बुकिङ गरिदिनुहुन्छ है। सो बुकिङ चाहिँ गर्नै पर्छ है। यत्तिकै हावाको तालमा जानुभयो भने यो सिजनमा चाहिँ एकदम टफ नै हुँदो रहेछ होटेलहरू पाउनको लागि। त्यसले गर्दा कन्ट्याक्ट गरेर पठाइदिनु भयो भने टेन्ट पनि म्यानेज गरेर टेन्टमा पनि एकदम राम्रोसँग चाहिँ गरिदिनुहुन्छ उहाँहरूले। त्यसले गर्दा चाहिँ अलिकति प्लानिङ गरेर आउनु, त्यही अनुसार चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। एकदमै दामी छ, लाइफमा एकचोटि आउनै पर्छ त हजुरहरू। यो यहाँ यो त दुईचोटि आइसक्यो, म चाहिँ फर्स्ट टाइम हो।
कोही दुईचोटि आइसक्यो, कोही दुईचोटि
यहाँसम्म आइन्जेलसम्म एकदमै गाह्रो छ, गाह्रो लाग्छ, बट भए पुगेपछि तपाईँको सबै थकान मेटिन्छ।
ल जोइ साहब त यहीँ होइसिनु हुँदो रहेछ।
We are here now in Salleri.
A
र चाहिँ अब हामी यहाँ चाहिँ केही कुरा खान्छौँ अनि हामी चाहिँ सिन्जा बस्नको लागि चाहिँ यहाँबाट फेरि ट्राभल गर्छौँ। हाम्रो विष्ट दाई, उहाँसँग मजाले कन्ट्याक्ट गर्ने अनि उहाँले मजाले यहीँबाट उहाँले चाहिँ सबै कुराहरू he will manage all the things है, सबै कुरा म्यानेज गरिदिनुहुन्छ। एकदमै बेस्ट। यहाँ आएर हजुरहरूले होटेलको नाम के त? होटेल रारा होराइजनमा आउने, दाईसँग भेट्ने अनि मजाले कुरा गर्ने। यहाँ यसरी मजाले आगो पनि ताप्न पाइन्छ अनि त्यही अनुसार चाहिँ अरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है त। ल